समृद्धि विकासको भन्ने मूल नाराका साथ आज समुद्घाटन हुन गइरहेको यस नवौं नुवाकोट महोत्सव मूल समारोह समितिका संयोजक एवं नुवाकोट उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय दाजु राजेन्द्र श्रेष्ठज्यूलाई आजको यस कार्यक्रमको सभापतित्वको आतिथ्यता आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछौँ। नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य कार्यकारिणी सदस्य आदरणीय कृष्ण कटुवालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य देवबहादुर श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल उद्योग वाणिज्य महासङ्घका कार्यकारिणी सदस्य भक्त हमालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल उद्योग वाणिज्य महासङ्घका कार्यकारिणी सदस्य ताराबहादुर कार्कीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेशका कविराज खत्रीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु, कोषाध्यक्षज्यूलाई पनि। त्यसैगरी नेपाल उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेशका कार्यकारिणी सदस्य जीवनकाजी श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेशका सदस्य राज्यलक्ष्मी शाक्यज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी इकोनोमिक मिडिया सोसाइटी नेपालका अध्यक्ष रामराजा श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी मकवानपुर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष कृष्ण कुमार अग्रवालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। उपभोक्ता हित मञ्चका अध्यक्ष विष्णु सापकोटाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसैगरी जिल्ला खेलकुद विकास समितिका नुवाकोटका अध्यक्ष आदरणीय विजय गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। क्याप्सन नुवाकोटका अध्यक्ष श्री पुरुषोत्तम अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसैगरी मैले सम्झिन चाहे नुवाकोट उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष सन्तोष उप्रेतीज्यू, प्रथम उपाध्यक्ष दिनेश कुमार श्रेष्ठज्यू, द्वितीय उपाध्यक्ष सबिनराज भण्डारीज्यू, सचिव मदनसुदन थपलियाज्यू, कोषाध्यक्ष मेघनाथ घिमिरेज्यू, प्रवक्ता सुमन भण्डारीज्यू, सदस्य महिला सदस्य ज्ञानमाया गिरी, सुजना खतेौडा, नानु गुरुङ। त्यसैगरी नुवाकोट उद्योग वाणिज्य सङ्घका सदस्यहरू पुरुषोत्तम कार्की, राजकुमार आचार्य, दीपक तिमिल्सिना, हरिकृष्ण तिमिल्सिना, सञ्जीव थपलिया, पवन नेपाल, नवराज पाण्डे, प्रेमलाल श्रेष्ठ, सुजित श्रेष्ठ, सबिन श्रेष्ठ, पुरुषोत्तम अधिकारी, मनिषा सापकोटा, शिवराज लामिछाने, रामशरण ओस्ती, प्रमोद श्रेष्ठ, सज्जन उत्सुक सापकोटाज्यू। म कार्यक्रमलाई सभापतित्वको चाहिँ।
धन्यवाद। त्यसैगरी भैरवी इन्भेस्टमेन्ट कम्पनीका अध्यक्ष सुर्यमान श्रेष्ठ, सुवर्णमान श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त त्रिशुली यातायात प्रणालीका अध्यक्ष राज रोशन शाहज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। कोषाध्यक्षज्यू, कार्यक्रमलाई अगाडि बढाउने क्रममा ज्ञात अज्ञात शहीदहरूलाई 1 मिनट मौन धारण उठेर गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। स्वागत मन्तव्य राखिदिनु हुनको निमित्त प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूलाई उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनु हुनको निमित्त नुवाकोट उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष सन्तोष उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नुवाकोट जिल्ला आर्थिक र पर्यटकीय विकासको दृष्टिले अत्यन्तै सम्भावनायुक्त भएर पनि यसले सार्थकता पाउन सकिरहेको छैन। यहाँको पर्यटकीय विकासको सम्भावनालाई आर्थिक विकासको पाटोसँग जोड्न सके त्यसले राष्ट्रिय अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ भन्ने लागेको छ। नुवाकोट उद्योग वाणिज्य सङ्घ यो सम्भावनालाई सार्थक बनाउन निरन्तर क्रियाशील र रहिरहनेछ भन्ने पनि जानकारी गराउन चाहन्छु। यहाँको ऐतिहासिक, धार्मिक र सांस्कृतिक पहिचानलाई उजागर गर्दै बढीभन्दा बढी आन्तरिक एवं बाहिरी पर्यटक भित्राउन सके त्यसले यहाँको नागरिकको आर्थिक जीवन समृद्ध बनाउने निश्चित छ। तथापि केही विषयहरूले हामी सबैलाई निराश बनाइरहेको छ। 2072 सालको भूकम्प र त्यसपछिको कोरोना सङ्क्रमणका कारण समस्यामा परेको नेपालको उद्योग वाणिज्य क्षेत्रले आफूलाई तङ्ग्राउन अवसर नै प्राप्त गर्न सकिरहेको छैन। मुलुकमा हुने हरेक आन्दोलनको चपेटमा पनि यही क्षेत्र परिरहेको छ। राष्ट्रिय अर्थतन्त्र कमजोर बनिरहँदा देशको मेरुदण्ड मानिने उद्योग वाणिज्य क्षेत्र नै समस्या रहँदा आम नागरिक पराधीन नै छन् भने उद्योग व्यवसायहरू पलायन हुने खतरा समेत बढिरहेको छ। यस्तो अवस्थामा मुलुकमा राजनीतिक स्थायित्व र व्यावसायिक विकासका लागि समेत सबै पक्षसँग समन्वयात्मक सहकार्य हुनु आवश्यक देखिएको छ। नुवाकोट जिल्ला वास्तवमै आर्थिक विकासको सम्भावना भरिपूर्ण छ, तर ती सम्भावनालाई सार्थकतामा परिणत गर्न वातावरण नबन्दा यसले समाजलाई समेत धकेलिरहेको छ। यस्तो अवस्थामा जिल्लाका सम्भावनाहरूलाई सार्थकता परिणत गर्दै आम नागरिकमा विश्वासको वातावरण सिर्जना गर्न र जिल्लामै अधिकतम रोजगारी सिर्जना गरी आर्थिक रूपमा समृद्ध जिल्ला बनाउन नुवाकोट उद्योग वाणिज्य सङ्घ सबैसँग हातमा लगेर अघि बढ्न तयार रहेको प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। अन्त्यमा नुवाकोट महोत्सव उद्घाटन पाल्नुहुने प्रमुख अतिथिज्यू लगायत सम्पूर्णमा हार्दिक आभारसहित पुनः एकपटक स्वागत गर्दै महोत्सवको सम्पूर्ण सफलतामा सबै सहकारीहरूको सक्रिय सहभागिता र सुझावको अपेक्षा गर्दै बिदा हुन्छु। जय उद्योग, जय वाणिज्य। धन्यवाद।
हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। त्यसै गरी अर्को हाम्रो विमोचन कार्यक्रम रहेको छ। जन्ममिति 2013 कार्तिक 20 गते, तत्कालीन पश्चिम 1 नम्बर, नुवाकोट जिल्ला, रक्तकाली गाउँ पञ्चायत, हाल विद्युत नगर पालिका 4, बटार पुरानो बजार रहिआएको छ। आबद्ध संस्थाहरू भीमसेन प्राथमिक विद्यालय बटार, अस्थायी औलो निरीक्षक, संस्थापक अध्यक्ष जिल्ला मजदुर सङ्घ नुवाकोट, भ्रमण चीन, तिब्बत, हङकङ, भारत, अस्ट्रेलिया रहेको छ। यस विमोचन गरिदिनु भएको।
का सभापतिज्यू एवं नुवाकोट उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजेन्द्र श्रेष्ठज्यू।
2063बाट हामीले सुरु गरेको महोत्सव आज 9औं संस्करण रूपमा आज हामीले प्रस्तुत गर्न गइरहेका छौँ र यहाँहरूलाई पक्कै पनि हामीले नुवाकोटमा रहेका कला संस्कृति र यहाँका चाहिँ सम्भावनाहरू, उद्योग व्यवसायको सम्भावनाहरूलाई हामीले उजागर गर्ने उद्देश्यले विगतदेखि नै सुरु गरिएको महोत्सव आजदेखि हामीले 17 गतेसम्म यसलाई सम्पन्न गर्ने र सञ्चालन गर्ने किसिमले अगाडि बढिरहेको छ। अहिलेको विषम परिस्थिति, आर्थिक मन्दीको कारणले पनि लाई पनि हामीले मध्यनजर गर्दै स्थानीय उत्पादनहरूलाई प्रवर्धन गर्ने र स्थानीय कला संस्कृतिलाई जगेर्ना गर्ने र कला संस्कृतिलाई हामीले चाहिँ प्रचार प्रसार गर्ने उद्देश्य पनि राखेको हुँदा यो महोत्सवले पक्कै पनि नुवाकोटको सम्भावनाहरूलाई उजागर गर्नेछ। विगतदेखि नै हामीले सुरु गरेको महोत्सवको कारणले गर्दाखेरि नुवाकोटमा लगानीहरू वृद्धि भइरहेको छ, नयाँ नयाँ उद्योगहरू स्थापना हुने क्रम जारी रहेको छ। नुवाकोटलाई हामीले महोत्सव जुन निजी क्षेत्रबाट महोत्सव सुरु हुँदै गइसकेपछि अहिले नुवाकोटलाई एउटा लगानीको हबको रूपमा विभिन्न व्यवसायिक घरानाहरूले अध्ययन अवलोकन गरेर लगानी गर्ने वातावरणहरू बनेको छ। त्यसले गर्दाखेरि पनि यो महोत्सव कुनै एउटा हाम्रो एउटा उद्योग वाणिज्य सङ्घको आफ्नो एउटा चाहिँ रहर र बाध्यता होइन, हामीले यही नुवाकोटको उद्योग व्यवसाय र यो आर्थिक गतिविधि चलायमान गर्ने उद्देश्यले यो महोत्सव गरिएको हुँदा यहाँ सबैबाट हामीले सहयोग विगतदेखि पाइरहेका छौँ र अहिले पनि हामीले यो महोत्सव यो निर्वाचनको दौरानमा आचार संहिता लागू भइसकेपछि पनि हामीले यहाँ रहेका प्रमुख राजनीतिक दल र अन्य सरकारवाला निकाय, सुरक्षा निकाय सबैसँग समन्वय गरेर महोत्सवलाई भव्य, सभ्य र मर्यादित, सुरक्षित किसिमले चाहिँ यसलाई हामीले सम्पन्न गर्ने भन्ने हामीले सम्बन्धित निकायमा प्रतिबद्धता जाहेर गरेका छौँ। हामी त्यही अनुसारले उद्योग वाणिज्य सङ्घको सम्पूर्ण तह र तबकाबाट हामी यो महोत्सवलाई भव्य, सभ्य रूपमा सञ्चालन गर्ने पनि सङ्घले प्रतिबद्धता व्यक्त गरेको म यस अवसरमा अवगत गर्न चाहन्छु। आदरणीय आजका प्रमुख अतिथिज्यू, कमसेकम हाम्रो प्रमुख अतिथिज्यूले हरेक जिल्लामा एउटा न एउटा उद्योग व्यवसाय स्थापना गरिदिनु भएको छ, तर यहाँ चाहिँ हाम्रो उहाँको एउटा ब्याङ्कको मात्रै एउटा शाखा रहेको छ। त्यसले गर्दाखेरि म आदरणीय अध्यक्षज्यूलाई कमसेकम उहाँका चाहिँ विभिन्न किसिमका उद्योगहरूमध्ये एउटा उद्योगको एउटा शाखाको रूपमा भए पनि एउटा नुवाकोटलाई यहाँले चाहिँ सम्झिदिनु हुनेछ भन्ने पनि म नुवाकोटका उद्योगिक व्यवसायहरूको तर्फबाट आग्रह गर्न चाहन्छु। म किन पनि म हाम्रो केन्द्रीय अध्यक्षज्यूप्रति म आभारी छु भने यो अहिलेको कार्य समिति, हाम्रो राजेन्द्र श्रेष्ठज्यूको कार्य समितिलाई उहाँले नै आएर के अरे उहाँले शपथ ग्रहण गरेर हौसला दिनुभएको कारणले गर्दाखेरि पक्कै पनि उहाँलाई नुवाकोटको माया छ। त्यसले गर्दाखेरि पनि आजको यो महोत्सव उद्घाटनको लागि पनि उहाँले आफ्नो चाहिँ अमूल्य समयहरूलाई पनि उहाँले चाहिँ उ गरेर नुवाकोटलाई उहाँले जुन एउटा अवसर दिनुभएको छ, हामीलाई हौसला दिनुभएको छ, त्यसको लागि पनि सम्पूर्ण नुवाकोटका उद्योगिक व्यवसायहरूतर्फबाट म उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। अब नुवाकोट एउटा काठमाडौँको नजिक रहेको जिल्ला, चारैतिरबाट चाहिँ हामीले चाहिँ काठमाडौँ नजिक छौँ, तर काठमाडौँको चाहिँ वैभवहरू, काठमाडौँको विकासहरू हामी यहाँ बसेर ठुलो ठुलो हेर्नु परिरहेको अवस्था छ। सम्भावना हुँदा हुँदै पनि यहाँ अहिले अलिकति लगानीको चाहिँ एउटा वातावरण के अरे चाहिँ हाम्रो केन्द्रबाट अलिकति केही सहयोग गरिदिनु भएको खण्डमा नुवाकोट भोलिको दिनमा अझ हाम्रो यहाँ चाहिँ समृद्धि हुनेछ। अहिले पनि पछिल्लो समय हिजोको दिनमा हाम्रा महासङ्घको पहल र जिल्लाका हाम्रो पूर्वजहरूको चाहिँ पहलमा हामीले चाहिँ रसुवागढी नाका खोल्न के अरे सफल भयौँ। त्यो रसुवागढी नाका खोले सँगसँगै अहिले नुवाकोटमा पनि आर्थिक गतिविधिहरू चलायमान भइरहेका छन्। त्यसले गर्दाखेरि पनि केन्द्रको ध्यान पुग्यो र केन्द्रले केही सहयोग गरिदिएको खण्डमा नुवाकोट उद्योग वाणिज्य सङ्घको नेतृत्वमा आर्थिक गतिविधिहरू अझ हामी बढाउन सक्छौँ भन्ने मलाई लागेको छ।
हाम्रो जिल्ला काठमाडौँबाट नजिक भए पनि नजिक छौँ, तर हामी धेरै कुरामा हाम्रो बत्ती मुनि अँध्यारो भने जस्तै लगानीको सम्भावना हुँदा हुँदा पनि हाम्रो जिल्लामा लगानी गर्ने पनि वातावरण बनाएको छैन। त्यसलाई हाम्रो अध्यक्षज्यू आउनुभयो, पवित्र बनाइदिनु भयो। यो नुवाकोटको भूमि पवित्र भएको छ। तपाईँ हामी सबैजना बसेर उहाँलाई एउटा आग्रह गरेर एउटा के कार्यक्रम गरेर भए पनि कसरी हुन्छ नुवाकोटमा बढी से बढी लगानी भित्राएर रोजगारका सम्भावनाहरू हाम्रा महासङ्घका धेरै साथीहरू यहाँ आउनु भएको छ, धेरै अध्यक्ष उपाध्यक्ष सबै आउनु भएको छ। उहाँलाई हामी सबैजना मिलेर एउटा अनुरोध गर्छौँ, गरिरहेछौँ, हामी गर्नेछौँ भन्दै आज उहाँको अरू पनि ठाउँमा कार्यक्रम छ, तैपनि हामी नुवाकोट जिल्लावासी सबैजना यहाँ आउनु भएको छ, सबैलाई पनि धन्यवाद दिन्छु। म धेरै लामो भाषणभन्दा पनि यो हामी कसरी 11 दिनसम्म राम्रो जिल्लाको उत्पादनहरू सबैलाई समेटेर कसरी राम्रो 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 हामी यहाँ हामी एकदम यो अहिले हाम्रो व्यवसाय खुम्चेर बसेको अवस्था छ, कसरी हामीले तङ्ग्राएर यो अहिले
राष्ट्र नै अहिले हामी अहिले खुम्चिरहेको अवस्थालाई, आर्थिक अवस्था अहिले ब्याङ्कमा तरलता व्यापक छ, तर हामी व्यवसाय गर्न सक्ने अवस्था छैन। यसलाई कसरी तरलतालाई चाहिँ सबैको माझ फिजाएर कसरी व्यवसाय ठुलो बनाउन सकिन्छ, कसरी हाम्रो व्यवसायलाई कालो सूचीबाट चाहिँ ल्याएर हामी उहाँलाई सक्षम व्यवसायी बनाएर उहाँलाई ऋणी, असल ऋणी बनाउन सकिन्छ, कसरी हाम्रो व्यवसायहरू प्रमोट हुन्छ। हामी हरेक व्यवसायहरू चाहे सानो होस्, चाहे एउटा सानो दुधको किसान नहोस् अथवा ठुलो ठुलो व्यवसाय उद्योग कारखाना किन नहोस्, हरेक व्यवसायलाई आज मर्का परेको छ। ती मर्काहरूलाई फुकाउनलाई हामी यस्ता मेला महोत्सवहरूले ठुलो योगदान दिन्छ भन्दै तमाम हामी निराशा छाएको व्यापारीहरूलाई यो 2082 को यो चुनावपछि सम्भवतः यो अहिले आउने नयाँ पछि केही राम्रो व्यवसाय होस् भन्दैमा कुनै पनि पार्टी, कुनै पनि भाषण, कुनै पनि कुनैको कुरा नगरी निष्पक्ष रूपमा हामीले आज कुनै पनि आचार संहिता कार्यालय कुनै पनि त्यस्ता कुराहरू गर्न पाउँदैनौँ, हामी गर्ने पनि छैनौँ। हामी उद्योग वाणिज्य सङ्घले हाम्रो व्यवसायभन्दा बाहिर अरू कुनै राजनीतिक कुरा गर्ने छैनौँ भन्दै म यो कुनै कुरा यहाँहरूलाई निर्वाचन संहिता, आयुक्त संहिता, निर्वाचन कार्यालय लगायत सम्पूर्णलाई म जानकारी दिन्छु। यो प्लेटफर्म यो उद्योग वाणिज्य सङ्घको विशुद्ध व्यवसायिक कार्यक्रम हो, यहाँ कुनै पनि राजनीतिक गतिविधि हुँदैन भन्दै म फेरि पनि हाम्रो जिल्ला जिल्लाबाट पाल्नुहुने हाम्रा प्रमुख अतिथि, विशेष अतिथि सबैलाई फेरि पनि धन्यवाद दिँदै यो विशुद्धमय व्यापारमय कार्यक्रम हो भन्दै आगामी दिनमा उद्योग वाणिज्य सङ्घले खेल्ने हरेक भूमिकामा हामीले यो उद्योग वाणिज्य सङ्घले महोत्सव गरिसकेपछि धेरै पनि आर्थिक क्रियाकलापमा चलपल हुनेछ र हामीले सामाजिक उत्तरदायित्व अनुसार यस महोत्सवबाट गरेका पैसाहरूले विभिन्न हामीले कामहरू गरेका छौँ। सिसी क्यामेरा घरहरू, भूकम्प निर्माण स्मारकहरू, भूकम्प पीडित, बाक्लो के अरे यो कोरोना पीडितदेखि लिएर हामीले ब्लड ब्याङ्क स्थापनादेखि लिएर धेरै धेरै पनि यो आगलागी पीडित सबैलाई हामीले यस्तै महोत्सवबाट यस्तै आर्थिक उपार्जन गरेर यसबाट बचे पैसाले यो सबै कार्यक्रम गरिरहेको कारणले गर्दाखेरि हामी यो कुनै विशुद्ध व्यावसायिक कार्यक्रम हो, कुनै पनि यहाँ चाहिँ राजनीतिक क्रियाकलाप हुँदैन भन्ने विश्वस्त जनाउँदै फेरि पनि म सम्पूर्ण हामी तमाम दाजुभाइ दिदीबहिनीहरू व्यवसायीहरू सबैजनालाई यहाँलाई स्कुलको विद्यार्थी मास्टर साहब सबैजनालाई हामीले विशेष समूहहरू यो खैँचडी, सोरठी, तपाईँको बाल भजन, घोडेनाच सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै उद्योग वाणिज्य सङ्घको तर्फबाट विशेष धन्यवाद दिँदै म सम्पूर्ण अतिथिहरूलाई, विशेष अतिथिहरूलाई आफ्नो जिल्लामा स्वागत गर्न पाउँदा गौरव भएको छु भन्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। जय उद्योग, जय वाणिज्य।
हिमाल देख्यौँ, पहाड जिल्ला देख्यौँ, ठाउँ ठाउँमा हामीले यहाँको सबै संस्कृति देख्यौँ। आज हामीलाई कति मजाले welcome गर्यो, त्यो संस्कृतिले तपाईँहरू लिएर आउनुभयो र जुन आज नाच देखाउनु भयो, गीत देखाउनु भयो, यो एकदम घोडे नाच पनि, यो गीतहरू पनि असाध्यै राम्रो र जुन हाम्रो संस्कृति यहाँ आज झल्किरहेको छ यो एकदमै राम्रो, यो हामीले यसलाई प्रोत्साहन गर्नुपर्छ। र यस्तो महोत्सव भनेको चाहिँ हामीले महोत्सव भनेको एउटा महोत्सव मात्रै होइन, तर यसले चाहिँ हाम्रो इम्प्लोइमेन्ट क्रिएसन गर्ने, हाम्रो युवाहरूलाई प्रोत्साहन गर्ने, हाम्रो बिजनेसम्यानहरूलाई प्रमोट गर्ने पनि यो महोत्सव हो। र यसले गर्दाखेरि हामी मेड इन नेपाल, हाम्रो जुन हाम्रो नेपालमा बनेको सम्पूर्ण सामानहरू छ त्यसलाई हामीले एउटा झल्काउने, हामीले प्रमोट गर्ने र बजारीकरण गर्ने पनि यसले सम्भावना दिन्छ र सबैलाई हामीले बताउने पनि एउटा सम्भावना दिन्छ। र यो यस्तो महोत्सवहरू होइराख्नुपर्छ। र यहाँ म हाम्रो नुवाकोटको हाम्रो अध्यक्षज्यूलाई भन्छु, यस्ता गर्नुभएकोमा तपाईँको पुरा समितिहरूलाई, तपाईँको साथीहरूलाई चाहिँ एकदमै यसको लागि कङ्ग्रेचुलेट पनि गर्न चाहन्छु। र यस्तो महोत्सवहरू घरिघरिको हामीले गर्नुपर्छ र धेरै नै रमाइलो छ। र अब अहिले जुन जेनजीको एउटा हामीले देख्यौँ यहाँनिर, जेनजीले जुन किसिमको एउटा लहर ल्यायो, जुन किसिमको एउटा घटना घट्यो, त्यसले गर्दाखेरि नेपाललाई अलिकति घातक भयो। तर त्यसले एउटा हामीलाई नयाँ चिज पनि देखायो कि केही चेन्जेस आउनुपर्छ हाम्रो यहाँ नेपालमा, केही चेन्जेस। त्यसै गरी अब यो जुन यो सरकारले अहिले हाम्रो यो जुन अहिले इलेक्सन गराउँदैछ त्यसमा हजुरहरूलाई पनि, जेनजीहरूलाई पनि म एकदमै भन्न चाहन्छु कि अब राम्रो नयाँ नेतृत्व हामीले छान्नुपर्छ र नेपाललाई जसले अगाडि बढाउन सक्छ, नेपालको जुन स्थायित्व बढाउँछ र नेपाललाई अगाडि बढाउँछ, नेपालको इकोनोमी बढाउँछ, उनीहरूलाई चाहिँ हामीले अब चाहिँ छान्ने हाम्रो मौका हो। र यसमा चाहिँ सबैले ध्यान दिएर यो इलेक्सनलाई चाहिँ एकदमै हामीले सकारात्मक र यसलाई चाहिँ सफलता दिलाउनुपर्छ। त्यसै गरी एफएनसिसिआईको हाम्रो उद्योग वाणिज्य महासङ्घको पनि इलेक्सन आयो, यसमा पनि हामीले एकदमै राम्रोसँग हेरेर, राम्रोसँग गरेर केही पोलिटिक्स नघुसाएर हामीले राम्रो नेतृत्व, जसले काम गर्छ उहाँहरूलाई नै हामीले नेतृत्व छान्नुपर्छ। यसको लागि हामी सबैलाई र यति भन्दै म एकदमै यो नुवाकोटको उद्योग वाणिज्य सङ्घका अध्यक्ष लगायत सबै पदाधिकारी र सबै एक्जिक्युटिभ मेम्बर्सहरूलाई धन्यवाद दिन चाहन्छु र सफलताको पूर्ण यो 10 दिनको यति सफलता होस् कि यो एभ्री इयर नै यस्ता महोत्सवहरू होस् भन्दै म बिदा लिन चाहन्छु। धन्यवाद।
को महिलाहरूको प्रतिनिधित्व गर्दै विगत 22 वर्षदेखि महिला उद्यमी व्यावसायिक विकासमा व्यक्तिगत तर्फबाट स्थानीय उत्पादन उत्थान गरी सम्बन्धित फर्म दर्ता गरी जिल्लाका आफ्नो पहिचान सफल उद्यमीमा स्थापित गरी महिलाहरूलाई लघु उद्यमी सम्बन्धी काममा आकर्षण गर्न सफल हुनुभएकोमा नुवाकोट उद्योग वाणिज्य सङ्घ 9 नुवाकोट महोत्सव 2082 को उपलक्ष्यमा तपाईँलाई यस सम्मान पत्रद्वारा सम्मान गर्दछौँ। भविष्यमा पनि संस्थाको हितमा तपाईँको सुझाव सल्लाहको अपेक्षासहित सुख, सुस्वास्थ्य एवं दीर्घ जीवनको शुभकामना व्यक्त गर्दछु। संयोजक राजेन्द्र श्रेष्ठ, महोत्सव मूल समारोह समिति 2082 माघ 7 गते रोजम 7, प्रमुख अतिथि चन्द्र प्रसाद ढकाल, अध्यक्ष नेपाल उद्योग वाणिज्य महासङ्घ। त्रिशुली शाखाका ईश्वर ढकालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसभन्दा अगाडि हाम्रो विभिन्न झाँकी कार्यक्रम रहेको छ र यस कार्यक्रममा माझीगाउँ सोरठी नाचको चिनो ग्रहण गरिदिनु हुनको निमित्त नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष ज्योत्सना श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। मायाको चिनो प्रदान गरिदिनु हुनको निमित्त नुवाकोट उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय दाजु राजेन्द्र श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आन्तरिक तथा बाहिरी पर्यटनको लागि एउटा व्यवसायीकरण गर्नको लागि हाम्रो यो 9औं संस्करण हाम्रो यो अहिले महोत्सव भइरहेको अवस्था छ। यो कार्यक्रममा हामी सम्पूर्ण उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरू र यहाँका स्थानीय बासिन्दाहरूले हामीले पूर्ण यो सफलताको कामनाको लागि हामी आएका छौँ। साँच्चै नै भन्ने हो भने नुवाकोट एउटा धेरै नै एउटा शान्त सुन्दर सांस्कृतिक पर्यटकीय नगरी रहेको छ। यस नगरलाई हामीले आवश्यक रूपमा आर्थिक क्रान्तिका लागि हामीले आह्वान गरेर स्वरोजगारको व्यवस्थापन गर्न सक्छौँ। यहाँ जलधारीका लागि हाम्रो त्रिशुलीको नदीदेखि लिएर सम्पूर्ण नुवाकोट दरबारदेखि लिएर सम्पूर्ण धार्मिक संस्कृतिहरू रहेको छ। नुवाकोट र किर्तिपुर भनेको एउटा साँच्चै नै ऐतिहासिक थलो पनि रहेको छ र हामी मैत्री सम्बन्ध पनि रहेको यहाँलाई जानकारी दिन चाहन्छु। ऐतिहासिक रूपमा यस धरोहरलाई हामीले संरक्षण सम्वर्धन गर्नु हाम्रो एउटा दायित्व पनि रहेको छ। यहाँका जनताहरूलाई हामीले स्वरोजगार लागि हाम्रो उद्योग वाणिज्य सङ्घ नुवाकोट, हाम्रो महासङ्घ बागमती प्रदेश, सम्पूर्ण सङ्घीय सरकार, स्थानीय सरकार मिलेर हामीले चाहिँ स्वरोजगार एक घर एक उत्पादनको नीति हामीले अपनाएका छौँ। यस नीतिलाई अविलम्ब गरेर यहाँ महिलाहरूले उत्पादन गरेको र अरू विभिन्न व्यवसायीहरूले उत्पादन गरेका सामानहरूलाई हामीले चाहिँ ब्रान्डिङ गरेर अन्तर्राष्ट्रिय स्तरमा हामीले चाहिँ व्यवसायीकरण गर्न अझ जरुरी रहेको छ। यस कार्यक्रमलाई हामीले अब बढीभन्दा बढी अवलोकन निरीक्षणको लागि पनि म सम्पूर्ण दर्शक आम नागरिकहरूलाई चाहिँ आह्वान गर्न चाहन्छु। यस कार्यक्रमलाई प्रत्यक्ष अथवा अप्रत्यक्ष सहयोग गर्नुहुने स्पोन्सर र यो कार्यक्रम हेर्नुहुने सम्पूर्णलाई पनि यो नुवाकोट यो भ्रमण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र हाम्रो यो सम्पूर्ण उद्योग वाणिज्य सङ्घको तर्फबाट म व्यक्तिगत राज्यलक्ष्मी शाक्यको तर्फबाट यहाँहरूलाई हाम्रो नुवाकोटलाई सधैँ नै अविस्मरणीय एउटा पर्यटकीय आर्थिक क्रान्ति गर्नको लागि युवाहरूलाई हामीले परिप्रेक्षण गरेर एउटा नयाँ प्रविधि टेक्नोलोजी सिकाएर उहाँहरूलाई चाहिँ आर्थिक उत्पादन गर्नको लागि हाम्रो नुवाकोट उद्योग वाणिज्य सङ्घ र सम्पूर्ण हाम्रो उद्योग वाणिज्य सङ्घ परिवार तयार रहेको पनि जानकारी गराउन चाहन्छु। पद, प्रतिष्ठा, पावरको लागि भन्दा पनि हामीले पब्लिकको लागि सेवा गर्न चाहनुपर्छ र इच्छा शक्ति भयो भने हामीले यस्ता आन्तरिक तथा बाहिरी पर्यटनहरूलाई चाहिँ अझ पनि बढावा दिनको लागि हामी सम्पूर्ण सहकार्य गर्न जरुरी छ। यसैलाई मनन गरी आजको यस भव्य तथा सभ्य कार्यक्रममा मैले दुई शब्द राख्न यहाँ पाएकोले म आयोजक र कार्यक्रम होस्टलाई पनि धन्यवाद दिँदै म दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय उद्यमी, जय व्यवसाय, जय पर्यटन। नमस्कार, शुभ दिन।
म आज यहाँ नुवाकोट जिल्लाको चेली भएर पनि म बागमती प्रदेशको प्रतिनिधित्व गरेर यहाँ बोल्दैछु र मैले ड्यासमा आसीन रहनुभएका मेरा आदरणीय मेरा निजी क्षेत्रका नेतागणहरूलाई के भन्न चाहन्छु भने यो नुवाकोट जिल्ला भनेको आर्थिक रूपमा मात्रै होइन, एउटा प्रकृतिले then दिएको सामाजिक क्षेत्रमा एकदमै राम्रो राजनीतिक रूपमा चाहिँ नेतृत्वदायी भूमिका राष्ट्रिय स्तरमा निभाएको र पर्यटकीय क्षेत्र र यहाँ चाहिँ कृषिको धेरै सम्भावना भएको यो नुवाकोट जिल्ला रहेको म यहाँ भन्न चाहन्छु। हामी नुवाकोट जिल्ला यो चाहिँ राजधानीसँग एकदमै नजिक भएर पनि हाम्रो यो नुवाकोट जिल्लामा त्यति धेरै विकास भएको चाहिँ हामीले पाएका छैनौँ भन्दै गर्दा हाम्रा यहाँ चाहिँ अहिलेको वर्तमान परिस्थितिमा हाम्रो नुवाकोट जिल्ला कृषिमा चाहिँ एकदमै राम्रो क्रान्ति गरिरहेको छ भन्ने कुरा म राख्न चाहन्छु। हामी नुवाकोट जिल्ला चाहिँ दुध व्यवसाय, तरकारी जन्ने, फलफुल जन्ने र त्योभन्दा पनि अझ ठुलो भनेको हामीले नेपाललाई उज्यालो बनाइरहेका छौँ। हामी हाइड्रोमा पनि चाहिँ एक नम्बरमा रहेका छौँ भन्न पनि म भन्न चाहन्छु। र म बागमती प्रदेशमा नुवाकोट जिल्ला उद्योग वाणिज्य सङ्घको तर्फबाट चाहिँ नेतृत्व गरिरहँदा मैले 13वटै जिल्लाको जुन एउटा भूगोललाई बुझ्दै गर्दाखेरि हामी नुवाकोट उद्योग वाणिज्य सङ्घले हस्तकलामा रहेका महिला दिदीबहिनीहरू, यहाँ रहेका कृषिका कुराहरूलाई चाहिँ यो नुवाकोट महोत्सवबाट चाहिँ हामीले चाहिँ देश विदेश लगायत विभिन्न ठाउँमा चाहिँ यसलाई हामीले प्रचार गरिरहेका छौँ। हामी 9 उद्योग वाणिज्य सङ्घको यो महोत्सवसम्म आइरहँदाखेरि आज लाग्छ होला सायद हामी आज चाहिँ हाम्रो स्टलहरू खाली छन्, हाम्रो यो प्राङ्गणमा चाहिँ व्यक्तिहरू कम छन्, यो हुन सक्छ किनभने वर्तमान समय र परिस्थितिले गर्दा पनि हुनुपर्छ। त्यो कारणले गर्दा हामी अहिले भर्खरै हामी एउटा आन्दोलनबाट त्रसित भएर एउटा आर्थिक रूपमा चाहिँ रूपान्तरण हुँदै अगाडि बढिरहेका छौँ। त्यो कारणले गर्दाखेरि पनि हाम्रा चाहिँ जनताहरूसँग, हाम्रा चाहिँ आमा बुवा दाजुभाइहरूसँग आर्थिक रूपमा धेरै सम्पन्न नहुन सक्छ। र त्यो मात्र होइन, देशको त्रासदीपूर्ण चाहिँ अवस्थाले गर्दाखेरि पनि हाम्रो यो मेला महोत्सव रमाइलो परम्पराहरूमा मान्छेहरूको जाँगर पनि नबढेको हुनसक्छ जस्तो मैले महसुस गरेको छु। तर यो मेला महोत्सव मात्र होइन, हामीले नुवाकोट जिल्लामा उत्पादन हुने हरेक किसिमका स्थानीय स्रोत र साधनबाट बनेका हस्तकलालाई पनि प्रदर्शनी गर्ने, हाम्रा यहाँ जिल्लामा रहेका महिला दिदीबहिनीहरू र यहाँ नुवाकोट जिल्लामै जुन हस्तकला क्षेत्रमा स्थानीयमा चाहिँ आफूले उत्पादन गरेका सामानहरूलाई प्रदर्शनी गर्ने थलोको रूपमा पनि हामीले यसलाई उजागर गरेका छौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। र हामीले 13वटै जिल्लामा अहिले यो महोत्सवको चाहिँ माहौल चलिरहेको छ। केही दिनपछि धादिङमा हुँदैछ, केही दिनपछि रामेछापमा हुँदैछ, केही दिनपछि सिन्धुलीमा पनि हुँदैछ। यो मेला महोत्सवको अवसर पनि हो, यो मेला महोत्सवको समय पनि हो। त्यो कारणले गर्दाखेरि पनि हामी यो विभिन्न जिल्लामा विभिन्न चाहिँ उत्पादनहरू, विभिन्न आफ्ना आफ्ना सेक्टरका उत्पादनहरू रहेको चाहिँ देखाउने थलो पनि हो। त्यो कारणले गर्दा आज यो मञ्चमा मैले अघि भनिसकेँ, नुवाकोट जिल्ला यो हाइड्रो पावरको जिल्ला पनि हो भनेर हामीले भनिरहँदाखेरि चाहिँ हामीसँग हाम्रो आदरणीय दाजु दिलसुन्दर दाई हुनुहुन्छ, जो चाहिँ बागमती प्रदेशलाई चाहिँ निजी क्षेत्रमा अगाडि बढाइरहनु भएको छ। उहाँले हाइड्रोमा जुन रसुवा जिल्लामा लगानी गरिरहनुको भएको छ भने अब आगामी दिनमा म उहाँलाई अनुरोध गर्न चाहन्छु, नुवाकोटवासी भएको कारणले उहाँले नुवाकोट जिल्लामा पनि एउटा हाइड्रो पावर चाहिँ हाम्रो निजी स्रोतबाट चाहिँ खडा गरिदिनु हुनको लागि पनि मैले अनुरोध गर्न चाहेँ। र हामी नुवाकोट जिल्लावासी अहिले यो हामी सम्पूर्णजना चाहिँ अहिले नेपालको जुन अवस्था रहेको छ, हामी अब हामी चाहिँ चुनावी माहौलमा होमिँदैछौँ। त्यो कारणले गर्दाखेरि पनि हाम्रो निजी क्षेत्रलाई चाहिँ हामी कसरी बलियो बनाउने, हामी कसरी चाहिँ आर्थिक रूपमा चाहिँ रूपान्तरण बनाउँदै अगाडि लैजाने भन्ने चाहिँ हामीहरूको चाहिँ छलफलको यो मुख्य विषय पनि बनिरहेको अवस्थामा यो महोत्सव भनेको चाहिँ यो आर्थिक चाहिँ क्रियाकलापलाई अगाडि बढाउने थलो पनि हो। यहाँ विभिन्न खालका उत्पादनहरूलाई बिक्री वितरण गरिन्छ र यहाँ आफ्ना उत्पादन भएका सामानहरूलाई बिक्री गर्ने लिएर आउने थलो पनि रहेको छ। यो नुवाकोट महोत्सवले नुवाकोटको आर्थिक रूपमा चलायमान बनाउँछ। नुवाकोटलाई चाहिँ विभिन्न सेक्टरमा विभिन्न आर्थिक रूपमा चिनाउने मात्र होइन, हाम्रो यहाँको अहिले भर्खरै हेर्नुभयो तपाईँले माझी, जुन माझी गाउँ यो एकदमै दुर्गम ठाउँ जस्तो हामीलाई महसुस भइरहेको थियो। माझी जात भने के हो भने त्यो पनि देखाउने अवस्था हामीले पाइरहेको, हाम्रो कला संस्कृति प्रस्तुत गर्ने ठाउँ पनि यो रहेको भन्न चाहन्छु। र सम्पूर्णलाई म एउटा बागमती प्रदेशको सदस्यको हैसियतले र म नुवाकोटवासीको हैसियतले आज मञ्चमा उपस्थित रहनुभएका विभिन्न जिल्लाबाट पाल्नुहुने मेरा आदरणीय दाजुहरू जो नेतृत्व गरिरहनु भएको छ निजी क्षेत्रलाई र तपाईँहरू समक्ष आइपुग्नु भएको छ, उहाँको समयको पनि पाबन्दी रहेको छ, त्यसलाई मध्यनजर गर्दै मैले मेरो शब्दहरू यहाँ राख्दै यो 9औं नुवाकोट महोत्सवको चाहिँ सभ्य भव्यसँग चाहिँ सफलता मिलोस् र यसको साथ र सहयोगको लागि म हरदम तयार रहेको छु भन्ने पनि प्रतिबद्धता जाहेर गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। जय उद्योग, जय वाणिज्य।
साँच्ची नै भन्नुपर्दा आज धेरै कुरा आएका छन्, तैपनि नुवाकोट केही आर्थिक पाटोबाट केही बत्ती मुनिको अँध्यारो भनेर अघि कुरा आयो। काठमाडौँसँगै जोडेको जिल्ला रहे तापनि कति चिजमा पछाडि परे तापनि भोलिको दिन उज्जवल छ जस्तो हाम्रो बुझाइ छ। केरुङसँगको मुख्य नाका विगतमा सिन्धुपाल्चोकतिर रहे तापनि अहिले केरुङसँगको मुख्य नाका यही नुवाकोट हुँदै जाने अवस्था छ। रेलमार्गको कुरा आइरहेको छ, यो पार्टले नुवाकोटलाई छोएर जान्छ, यो यहाँहरूले बुझ्नुभएकै छ। पृथ्वीनारायण शाहसँग जोडेको यहाँहरूको इतिहास छ। त्यसै गरी पृथ्वीनारायण शाहको मरण यही जिल्लामा यही देवीघाटमा भएको यो कुरा पनि यहाँहरूले बेच्न सक्नुपर्दछ। गोसाइकुण्डको काखमा रहेको यहाँहरूसँग त्रिशुली नदी जस्ता त्रिशुलीसँग जोडेको बेद्रावती नदी, यी विभिन्न पर्यटनका यहाँहरूसँग आधार स्तम्भहरू टन्नै छन्। मध्य पहाडी लोकमार्गले जुन यो नुवाकोट जिल्लालाई छोएर गएको छ, यी विभिन्न चरणहरू गर्दै गर्दै यहाँहरूसँग चाहिँ सम्भावनाहरू प्रशस्त छन्। यहाँहरूले हाइड्रोलाई मात्र हेर्नुभएको छ, हाइड्रो मात्र होइन, त्यही हाइड्रो खोलासँग हाइड्रो जोडिन्छ भने त्यही खोलासँगै पिउने पानीहरू यहाँसँग अहिले पनि रसुवा लेखेको पानीहरू, हिमालयन अन्टप लेखेका पानीहरू, यहाँ गोसाइकुण्डबाट आएको धर्मसँग जोडेको, महादेवसँग जोडेको, विभिन्न प्राकृतिक सौन्दर्यसँग जोडेको, विभिन्न खनिजयुक्त भएको विभिन्न हामीलाई शरीरलाई चाहिने पानी जुन छ त्यो पानी यही नुवाकोटमा छ। यहाँले पहिचान गर्न सक्नुपर्दछ। पानी, हाइड्रो विभिन्न लगायतका यहाँले जुन पर्यटन, यहाँका रहेको यी ऐतिहासिक कुराहरू, यी सबै कुराहरू यहाँले जोडेर त्रिशुललाई अगाडि बढाउनु भयो भने, नुवाकोटलाई अगाडि बढाउनु भयो भने भोलिको दिन नुवाकोटको भविष्य उज्जवल छ भन्ने हामीले बुझेका छौँ। तर यस्ता यस्ता कुराहरूलाई यहाँहरूले मेला मार्फत पनि प्रमोसन गर्नुहोला, बाहिरबाट आएका मान्छेहरूलाई यस्ता कुराहरूको जानकारी गराउनुहोला र यहाँहरूले जे जे कुरा आफ्नो तर्फबाट सक्नुहुन्छ गर्नुहोस्। केही कुराहरू महासङ्घमा पनि यहाँहरूले भन्नुहोस्। हामी सबै महासङ्घ, यो जिल्ला, यहाँ रहेका स्थानीयवासी सबै मिलेर अँगालो मारेर यहाँहरूको जिल्लालाई कसरी उठाउन सकिन्छ यो कुरामा हाम्रो विशेष पहल रहनेछ। र केही कुरा अघि उठेको छ, मैले आज भन्नै पर्छ। महासङ्घबाट धेरै कुराहरू राम्रा राम्रा भएका छन्, म राम्रा कुरालाई राम्रै पनि भन्छु। विधानमा सधैँ वरिष्ठ उपाध्यक्ष चाहिँ स्वत अध्यक्ष हुने, अध्यक्षको लिङ्क वरिष्ठ उपाध्यक्ष अध्यक्ष हुँदासम्म आफ्नो लिङ्क गइसक्ने, महासङ्घको कोही मान्छेलाई गुहार्न पर्दा कनेक्सन कम हुने, जिल्ला नगरको 50%को अधिकार भन्ने 50% अधिकार नहुने, विभिन्न पार्टबाट महासङ्घको विधानहरू कुनै बेला कोही व्यक्तिले आफ्नो विशेष आफ्नो व्यक्तिगत चासोको कारण, पात्र म भन्दिनँ, यहाँले बुझ्नुहुनेछ, केही व्यक्तिले आफ्नो विशेष चासोका कारण चाहिँ महासङ्घको विधानलाई तोडमोडतोड गरेर जुन बिगारेको थियो त्यसलाई आदरणीय अध्यक्षज्यू चन्द्रप्रसाद ढकालज्यूको पालामा जे जे विधानमा विकृति थिए विकृतिका कुराहरू उहाँले सुधार दिनुभयो, दुईटा उपाध्यक्ष दिनुभयो। उहाँले अघि धेरै कुरा भन्नुभयो, धेरै राम्रो राम्रो कुराहरू गर्नुभएको छ, साँच्चीकै सराहनीय छ, उहाँलाई म सलाम पनि गर्न चाहन्छु। तर केही कुरा छन् जुन जिल्ला नगरलाई को सिफारिस बेगर, म एउटा अहिले आज केन्द्रीय सदस्यको हैसियतले यहाँहरूको माझ उभिरहेको छु, मलाई पनि भोलिको दिनमा म मकवानपुर उद्योग वाणिज्य सङ्घको तर्फबाट प्रतिनिधित्व गर्छु र म अहिले केन्द्रीय सदस्य भइसकेको मान्छे, मैले भोलि मलाई मकवानपुर उद्योग वाणिज्य सङ्घको सिफारिस बेगर पनि म केन्द्रीय सदस्य उठ्न सक्छु। तर यसो गर्दै गर्दा मैले मेरो धरातल बिर्सिने हो, मैले मेरो जग बिर्सिने हो, मैले मेरो उद्योग वाणिज्य सङ्घ मेरो संस्था बिर्सिने हो र त्यसले गर्दा महासङ्घको पनि यहाँहरूको नुवाकोट उद्योग वाणिज्य सङ्घ पनि त्यही हो र महासङ्घको पनि त्यही हो। बैठकमा कुरा आउनुपर्छ, समितिमा छलफल हुनुपर्छ, साधारण सभामा छलफल हुन्छ र त्यो छलफल भएको विषय मात्रै विधानमा लेखिने प्रावधान हो। विधानमा कसैले चाहँदैमा कसैको एकजना दुईजना हरुवा चरुवालाई मेरो साथ लान पर्यो भन्दैमा विधानमा जोसुकै मान्छेलाई पनि केन्द्रीय सदस्य भइसकेको मान्छेलाई जिल्लाको सिफारिस नचाहिने, नगरको सिफारिस नचाहिने, वस्तुगतको सिफारिस नचाहिने भन्ने हुन्छ र? भोलि एउटा दुध व्यवसायी सङ्घबाट चाहिँ महासङ्घमा चाहिँ वस्तुगतको कसैले प्रतिनिधित्व गरेको छ, ऊ केन्द्रीय सदस्य भइसकेको छ, ऊ फलाम एसोसिएसनबाट उठ्थ्यो होला, पाइन्छ त? के बुझेको हुन्छ? दुध एसोसिएसनको मान्छेले फलामको एसोसिएसनमा, ग्रिल व्यवसायकोमा अथवा एउटा दुधको व्यवसायले तरकारी व्यवसायमा के बुझेको हुन्छ र? अर्कै संस्थाबाट उठ्न पाइन्छ र? पाइँदैन। मकवानपुरको प्रतिनिधित्व हो, मकवानपुरबाटै सिफारिस चाहिन्छ। होइन भनेदेखि यो लेख्ने काम कहाँबाट भयो? विधानमा लेखिने काम गयो कि मैले मेरो मन खुसी मैले महासङ्घको विधानमा जे पनि लेख्न पाउँछु र? विधि विधान सबैले मान्नुपर्छ। तसर्थ कोही विशेष मान्छे छ, कोही विज्ञ छ, विज्ञता भएको मान्छेलाई ल्याउनु पर्ने त छ त, मनोनित गर्ने 7वटा सङ्ख्या छ त, त्यो 7वटा सङ्ख्यामा अध्यक्षले ल्याउन त्यस्तै विज्ञता भएको मान्छेलाई ल्याउनुको लागि सिट राखेको होइन र? होइन भने कसैलाई संस्थाबाट रोक्यो, मानौँ मलाई मकवानपुर उद्योग वाणिज्य सङ्घको म पूर्व अध्यक्ष हैसियतले मलाई मकवानपुर उद्योग वाणिज्य सङ्घ रोक्यो भनेदेखि मकवानपुरको तर्फबाट मलाई रोक्यो भने मसँग उठ्ने अरू आधार छ त, मैले पनि तयार गर्नु, मसँग एसोसिएटमा जान सक्ने ठाउँ त छ त, के को लागि चाहियो नभए एसोसिएट भन्ने चिज चाहिँ? तर यस्तो विधि जिल्ला नगरको माया हो भनेदेखि आदरणीय अध्यक्षज्यूलाई यहाँहरू को को हुनुहुन्छ सुनाइदिनु होला। यत्रो विधि जिल्ला नगरको माया छ भनेदेखि एउटा कार्यकाल वस्तुगत र एसोसिएटको उपाध्यक्ष चाहिँ अध्यक्षमा जाने, एउटा कार्यकाल चाहिँ जिल्ला नगरकैबाट अध्यक्षमा जाने बनाइदिउँ न विधानमा, तब जिल्ला नगरलाई न्याय हुन्छ। खालि खोक्रो भाषण मात्रै गरेर जिल्ला नगरलाई माया गरे जस्तो गर्ने, आफ्नो हरुवा चरुवालाई मात्रै महासङ्घमा लाने प्रविधि बन्द गर्नुपर्छ। यसको घोर भर्सना गर्दछु। तसर्थ यहाँ जो जो हुनुहुन्छ महासङ्घ अध्यक्षज्यूलाई जिल्ला नगरलाई बाइपास गरेर केन्द्रीय सदस्य उठ्ने मान्छे उसले जिल्ला नगरलाई भोलिको दिन हेर्ने दायित्वै रहँदैन, उसले जिल्ला नगरलाई कहिल्यै हेर्दैन। तसर्थ जिल्ला नगरको सिफारिस अनिवार्य चाहिन्छ भन्दै मैले यति बोल्न हुन्थेन होला, तैपनि फ्लोर पाएको बेलामा मैले फ्लोर युज गरेँ। मेरो जिल्ला नगर मेरो स्वाभिमान हो, म जिल्ला नगरभन्दा बाहिर जान सक्दिनँ भन्दै पुनः एकपल्ट यो महोत्सवको सफलताको कामनासहित बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
भन्ने शुभकामना दिन चाहन्छु। आज धेरै कुरा मभन्दा अगाडि बोल्ने मित्रहरूले धेरै कुरा बोलिसक्नु भएको छ। खास गरेर नेपालको पूर्वी झापादेखि पश्चिम महाकाली कञ्चनपुरसम्म विभिन्न उद्योग वाणिज्य सङ्घहरूले यस्तै प्रकृतिका मेला महोत्सवहरूद्वारा स्थानीय घरेलु लघु उद्यमीहरूले उत्पादन गरेका वस्तुहरू, कृषि वस्तुहरू र स्थानीय पर्यटन प्रवर्धन, त्यस्तै गरेर आफ्ना जिल्ला र आफ्ना क्षेत्र अन्तर्गत भएका विभिन्न उद्योगी व्यवसायहरूले उत्पादन गरेका वस्तुहरू आम उपभोक्ता सामु बजारीकरण गर्ने उद्देश्यले र आफ्नो ठाउँको पहिचान दिने र प्रचार प्रसार गर्ने अभियानमा विभिन्न मेला महोत्सवहरू आयोजना गर्दै आएका छन्। त्यही अन्तर्गत आज नुवाकोट उद्योग वाणिज्य सङ्घले जुन 9औं संस्करणद्वारा यो मेला सम्पन्न गर्दैछ, जुन उद्घाटन आज हुँदैछ, यो भव्य र सभ्य रूपमा सम्पन्न हुन गइराखेको छ। मलाई विश्वास छ यो मेला केवल उद्यमी व्यवसायीको मात्रै होइन, यो मेला महोत्सव भनेको राजनीतिक पार्टीको पनि हो, यो नागरिक समाजको पनि हो, यो पत्रकारहरूको पनि हो, यो किसान दाजुभाइको पनि हो र यो आम बुद्धिजीवी व्यवसायीहरू लगायत उद्यमी व्यवसायीको पनि हो। त्यसैले मलाई विश्वास छ सम्पूर्ण प्रशासनिक निकाय र राजनीतिक दलहरू र विभिन्न यहाँका स्थानीय निकायहरूले समेत यो महोत्सवको भव्य सभ्य रूपमा जुन 17 गतेसम्म सम्पन्न हुँदैछ, यो अवधिभर तपाईहरूको सहयोग हुनेछ भन्ने मैले विश्वास लिएको छु। आज निजी क्षेत्र अत्यन्त प्रताडित भएको अवस्था छ। हामीले विगतमा उठाउँदै आएका विभिन्न नीतिगत सवालहरूलाई सुधार गरेर देशभित्रै केही गर्न सकिन्छ र देशको आज एयरपोर्टहरूमा भएको लाइनलाई केही न्यूनीकरण गर्न सकिन्छ र देशभित्रै रोजगारी सिर्जना गरेर अर्थतन्त्रलाई बलियो बनाएर अर्थतन्त्रको आधार सिर्जना गर्न सकिन्छ भन्ने उद्देश्यले निजी क्षेत्रले कम्मर कसेर विगतदेखि नै काम गर्दै आएको छ। तर विभिन्न नीतिगत कारणले गर्दा र राजनीतिक अस्थिरताको कारणले गर्दा आज भने जस्तै र सोचे जस्तै गरेर न अर्थतन्त्रको विकास हुन सक्यो, न त हामीले रोजगारी सिर्जना गर्न सक्यौँ। यसको मूल हिस्सेदार अथवा यो कसका कारणले भयो भन्ने कुरा तपाईँ हामी सबै प्रष्ट छौँ। त्यसैले हामीलाई आशा छ हिजोदेखि एउटा देशभित्र अब फागुन 21 गते निर्वाचन सम्पन्न भएर स्थायी सरकार पाउने हामीले आशा गरेका छौँ। यो स्थायी सरकार भइसकेपछि हामीले हाम्रा समस्याहरू, हाम्रा उद्योग व्यवसायहरू स्थापना गर्ने र रोजगारी सिर्जना गर्ने कुरामा जुन किसिमको सरकारले तिनै तहका सरकारले पहल कदमी गर्न पर्ने हो। त्यसमा पहल कदमी हुने र नीतिगत सवालहरूमा नीतिगत समस्याहरू जे छन्, चाहे विभिन्न समयमा दिएका सुझावहरूका आधारमा स्थानीय स्तरमै रोजगारी सिर्जना हुने र स्थानीय वस्तुहरूको समुचित प्रयोग गर्ने उद्देश्यले नीतिगत सवालहरू सुधार गरेर देशभित्र केही गर्ने वातावरण सिर्जना हुनेछ भन्ने कुरामा म विश्वस्त छु। त्यसैले हामीले विगतमा उठाउँदै आएका धेरै कुराहरू छन्। हाम्रा हामीभित्र रहेका विभिन्न अथवा निजी क्षेत्रभित्र संस्थागत रूपमा रहेका केही विमतिहरू, केही असहमतिहरू होलान्, ती म आज यो खुला सभा समारोहमा राख्न चाहँदैन। ती सम्बन्धित हाम्रा ठाउँ र हाम्रा आफ्ना भेला र आफ्ना विषयवस्तु उठ्ने सवाल र ठाउँहरूमा राख्नेछु। तर आज यो जुन यो नुवाकोट जिल्ला भनेको हाइड्रो पावरको लागि सम्भावना भएको जिल्ला हो। यहाँको कृषि उत्पादन, यहाँको पर्यटनले विश्व सामु अथवा नेपालभरि जुन काठमाडौँ नजिक रहेर पनि यो जिल्ला जुन अहिले फोहोर ल्याएर मात्रै नुवाकोट थुप्र्याउने तर विकास चाहिँ निर्माण नहुने किसिमको जुन किसिमको यहाँको नागरिकको जुन उद्यमी व्यवसायीहरूको जुन गुनासो छ, यो गुनासोलाई सरकारले सुन्नुपर्छ। फोहोर मात्रै होइन, यहाँ विकासले पनि, विकासका पूर्वाधारले पनि यहाँ सम्पन्न गर्नुपर्छ भन्ने मेरो आफ्नो धारणा र विचार छ। त्यसैले भोलिका दिनहरूमा आज अघि अध्यक्षज्यूले राखेका विषयवस्तुहरू यो जिल्लाको सम्भावनाका बारेमा र हामीलाई परेका अप्ठ्याराका बारेमा समाधान गरेर सरकारले अगाडि बढ्ने र यो नुवाकोटको समस्यालाई, व्यावसायिक समस्यालाई खास गरेर अगाडि बढ्ने कुरामा म आशावादी छु र सरकार अग्रसर रहनेछ भन्ने कुराको मैले विश्वास लिएको छु। मभन्दा पछाडि धेरै विशिष्ट व्यक्तित्वहरू यहाँ बोल्न बाँकी हुनुहुन्छ, त्यसैले म धेरै समय लिन चाहँदैन र अन्तमा यो महोत्सव सबैको महोत्सव भएको कारणले सबैले यो उद्योग वाणिज्य सङ्घद्वारा आयोजित नवौं महोत्सवलाई सहयोग गर्नुहोस् र सफल बनाउनुहोस् भन्ने म आग्रह अनुरोध गर्दै यो भव्य र सभ्य महोत्सवको सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद।
सन्तोष दाइ हजुर पनि नाच्नु पऱ्यो के? ल है, सबैजना कति छिटो बसिसक्नु भएको। खै त ताली सबैले ताली बजाउनु हो।
निर्वाचन आइरहेको छ, दुई दुईवटा निर्वाचन, एउटा नेपाल अधिराज्यको राज्यको निर्वाचन, केन्द्रीय निर्वाचन र अर्को नेपाल उद्योग वाणिज्य महासङ्घको निर्वाचन। एउटा व्यावसायिक निर्वाचन हो भने अर्को राजनीतिक निर्वाचन। हामी व्यवसायीहरू यत्रो दुःख गरेर यत्रो व्यवसाय आफ्नो व्यवसायको लागि फ्लोरिस गर्नको लागि आफ्ना उत्पादनहरू बजारसम्म पुर्याउनको लागि विभिन्न च्यानलहरू प्रस्तुत गरेर विभिन्न माध्यमहरू अपनाएर मेहनत गर्छौँ भनेदेखि राजनीतिक नेतृत्वले आज चाहिँ अर्थनीतिलाई ध्यान नदिएको, व्यवसायीलाई महत्त्व नदिएको देख्दा चाहिँ असाध्यै दुःख लाग्छ। त्यसो भए हुनाले मैले खालि के मात्रै भन्न खोजेँ भने आसन्न निर्वाचनलाई ध्यान दिएर तपाईँ हामीसँग भोट माग्न आउँदै गर्ने हाम्रा प्रतिनिधि जनप्रतिनिधिहरूलाई हामीले तपाईँहरूको व्यावसायिक एजेन्डा के हो भनेर सोध्ने बेला हो कि जस्तो लाग्छ है मलाई चाहिँ। त्यसो भए हुनाले किनभने व्यवसाय बिना कुनै पनि कुरा सम्भव छ जस्तो मलाई लाग्दैन। व्यवसाय चल्न नसक्दाको स्थिति हामीले अहिले भोगिरहेछौँ। तपाईँ हामी पीडित छौँ, हामी ब्याजको ब्याङ्कको ब्याज तिर्न सकिरहेका छैनौँ, रोजगारी खोसिएको स्थिति छ। त्यसले गर्दाखेरि यसलाई चलायमान बनाउनको लागि व्यवसायलाई जबसम्म राजनीतिक व्यक्तित्वहरूले, राजनीतिक पार्टीहरूले व्यवसायलाई बुझ्नुहुन्न र यसको मर्म बुझ्नुहुन्न तबसम्म कुनै पनि कुरा सम्भव छैन र यो देशको अर्थतन्त्र अगाडि बढ्न सक्दैन भन्ने कुरा म यहाँहरूसँग राख्न चाहन्छु। र मैले अरू धेरै कुरा नगरिकन यहाँ यो रमाइलो कार्यक्रम भइराखेको थियो, रमाइलो कार्यक्रम अझै होस् मेरो शुभकामना छ। र यो 10 दिनसम्म चल्ने महोत्सव सफल रूपमा सम्पन्न होस् भन्ने शुभकामना दिँदै मलाई बोल्ने मौका दिनुभएकोमा म यो आयोजक परिवारलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ अन्त गर्छु। हस्, धन्यवाद।
Feel like I am about to. Sorry if you down, I'm down to. Yeah, I found you. Girl, I like being about you. Feel like I am about to. Sorry if you down, I'm down to. Grips on your ways, front way, back way. You know that I don't play. Streets not safe, but I never run away. Even when I'm away. OT, OT, there's never much love when we go OT. I pray to make it back in one piece. I pray, I pray.
Baby, I like you.
All of these faces, all of these faces. I didn't wanna let you down. All these mistakes of mine, I can't replace it. I gotta move on somehow. Give me energy on me when it's
Thousand dollars I'm spent for your head. Talk on the once, I don't care what you said, 'cause your matter. Now you my one they carry for my head every night. Now you are one they carry to my bed, oh, no, no. Don't tell me no, no, no. You could be my partner, never ride it solo. And we can do I'm low key, no need to party.
I'ma show you how to turn it up a notch. You get a swimming pool full of liquor, then you dive in it. Pool full of liquor, then you dive in it.
Come on, it's gonna be fucking hard.
Special edition and you're
त्यो उत्साह र त्यो उहाँको आवाजमा हामीलाई नचाउने जुन एउटा क्षमता थियो, त्यो क्षमताको लागि म नमन गर्न चाहन्छु।
याद छ मलाई, पहिल्यैदेखिबाट तपाईँ स्टार्टिङ दिएबाट याद लाग्यो मलाई तपाईँ, त्यस्तो याद छ मलाई।
र तर यतिखेर सम्पूर्ण हामी नेपाली निजी क्षेत्रका व्यापार व्यवसायीहरू आर्थिक शिथिलताको कारणले गर्दाखेरि निराशामा गइरहेको अवस्थामा ब्याङ्कको बढ्दो ऋण कर्जा र ब्ल्याक लिस्टमा परिरहेका व्यापार व्यवसायीहरूको कारण गर्दाखेरि आर्थिक शिथिलताहरू अझ पनि बढिरहेको छ।
एउटा पास नै भ्याएर आएको म तपाईँको गाउँमा।
ब्याङ्कमा रकम थुप्रिएको छ तर कर्जाको रूपमा त्यो प्रवाह हुन सकिरहेको छैन।
फोटोहरू फोटो हो अलिअलि फोटो मात्र
यो विषम परिस्थितिमा पनि अहिले नुवाकोट उद्योग वाणिज्य सङ्घले जुन एउटा मेला महोत्सव गर्ने जुन हिम्मत गर्नुभयो त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
लाइटरुम सर र एडिट हुन्छ कि अटो होइन, एउटा एडिट गरेपछि अनि कपी पेस्ट अनि अलिअलि यताउता हेरिदिने।
यो बागमती प्रदेशभित्र आजको दिनमा रत्ननगर उद्योग वाणिज्य सङ्घको आज मेला महोत्सव सुरु गर्नुभयो र यो आजको दिन समापन हो।
अनि
आज शुभारम्भ भएको छ यो नुवाकोट उद्योग वाणिज्य सङ्घको यो महोत्सव 2082।
मैले त्यो फर्स्ट फर्स्ट दिन चाहिँ मैले एडिट गरेर हालिदिएको थिएँ, अनि त्यसपछि उयोले एडिट गरेर
अब पर्सिको दिन सिन्धुली उद्योग वाणिज्य सङ्घले सुरु गर्दैछ।
छ छ छ छबार एडिट गर्ने हो।
त्यसै गरी फेरि 14 गते काठमाडौँ उद्योग वाणिज्य सङ्घले सुरु गर्दैछ भने त्यसै गरी धादिङ उद्योग वाणिज्य सङ्घले 15 गते फेरि यसलाई यस्तै खालका मेला महोत्सवहरू सुरु गर्दैछ।
ए तारै जोड्या हो, नयाँ चाहियो भने अब यो
म प्रायोजकहरू र सबै मेलामा सहभागीहरूलाई पनि यी विभिन्न मेलामा तपाईँहरूको सहभागिताको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र तपाईँहरू सहभागी भएर मेला महोत्सवमा तपाईँहरूको सहभागिताले आर्थिक उपार्जन गर्ने काममा, आर्थिक चलामन काममा तपाईँहरूको सहयोग हामीलाई प्राप्त होस् भन्ने कुरा गर्ने म कामना गर्न चाहन्छु।
फेर्न मिल्दैन, मिल्छ होला, फेरिदिनु न राम्रो, पैसा किन्नुभन्दा त
थुप्रै कुराहरू मेरो मित्रहरूले यहाँ भनिसकेको छ।
अस्तिभन्दा गाह्रो हुन्छ होला तपाईँलाई अहिले।
अझ पनि नेपाल उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष हेमराज ढकाल बाँकी हुनुहुन्छ। नेपालको अर्थतन्त्रको बारेमा उहाँले थुप्रै किसिमका दृष्टिकोण र सोचहरू उहाँले बताउनु नै हुनेछ। म मूलत दुई तिनवटा कुराहरू यहाँ भनेर यहाँसँग बिदा लिन चाहन्छु। मूलत हाम्रा अध्यक्षज्यूले जो नेपाल उद्योग वाणिज्य महासङ्घको नेतृत्व कालमा उहाँले थुप्रै कुराहरू भनेर जानुभयो, तर पनि उहाँले एउटा बिर्सिनु भएको काल, त्यो कालखण्ड उहाँले भर्खर भर्खरै पदभार ग्रहण गरिरहँदाखेरि नेपाल सरकारमा रहेका त्यतिखेरको संसदभित्र अख्तियारलाई, निजी क्षेत्रलाई हेर्ने र निरीक्षण गर्न पाउने र नेपाल व्यापार व्यवसाय गर्नेहरूको चाहिँ खातापाता हेर्न पाउने किसिमको एउटा अध्यादेश, एउटा नियम नियमावली अध्यादेशको उसको रूपमा ल्यायो।
त्यतातिर नि एक एकवटा राख्दा भए हुन्थ्यो कि। बेलुका यसको ब्याट्री मसँग 4-5वटा, यसको ब्याट्री लाइटको ब्याट्री हो नि मेरो छ क्या मसँग। कतिवटा होला, कतिवटा आयो? त्योभन्दा हल्का सानो छ मसँग दुइटा अझै होइन, तिनवटा अर्को तिनवटा होला सानो, यत्रो यत्रो टाइपको।
र तत्कालीन नेपाल उद्योग वाणिज्य महासङ्घ सद्य अध्यक्षज्यूको क्रियाशीलताले त्यसलाई चाहिँ खारेज गराउने काममा उहाँको जुन एउटा पहलकदमी भयो त्यो कुरा अघि उहाँले भन्नु भएन।
अनि ठुलो एउटा छ, त्यो चाहिँ हल्का ब्याट्री ब्याकअप
म स्मरण गर्न चाहन्छु, यदि चाहिँ त्यो नियमावली नेपालमा हामीले आएको भए नेपालबाट लगानी गर्न बसिरहेका सम्पूर्ण हामी निजी क्षेत्रहरू यहाँबाट आफ्ना ऋण कर्जा धन तिरेर हामी यहाँबाट चाहिँ विस्थापित हुने अवस्था सृजना हुन्थ्यो।
चाहिन्छ भने युज गर्नलाई ल्याउन हुन्छ नि। मैले ढुङ्गा चाहिँ
तर धन्न उहाँको क्रियाशीलताले हामी जोग्यौँ। तर उहाँले हामी निजी क्षेत्रको यो नियमावली नेपाल एफएनसिसिआईको जुन यो विधान संशोधन भइरहेको थिएन, त्यो संशोधन गर्ने काम महत्त्वपूर्ण गर्नुभयो। त्यसको लागि पनि म सद्य अध्यक्षलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तर पनि केही त्यो विधान र प्राविधिक भित्र पनि अझ पनि केही कमी कमजोरी छ।
उनीहरूले खिचेको हो,
म आगामी दिनमा हामी त्यसलाई सुधारेर अगाडि बढाउने नै छौँ भन्ने कुरामा म यहाँ विश्वता साथीहरूलाई गराउन चाहन्छु।
होइन होइन, जस्तो स्टेजको लागि फोटो खिच्ने कोही थिएन
कमी कमजोरी भने सधैँभरि अगाडि क्रियाशील रहँदाखेरि त्यो रहने नै कुरा हो।
भनेन केदार दाइले,
त्यसलाई अझ पनि हामी सुधार्दै नेपालको निजी क्षेत्रलाई एकजुट बनाएर महासङ्घको छाताभित्र अट्ने किसिमको व्यवस्थापन गर्दै अगाडि बढ्नुपर्छ। मूलत यो नुवाकोट यस्तो एउटा सुन्दर प्राकृतिक छताभित्र रहेको
त्यो दिन म जान्थेँ होला, मैले पठाएको नि भाइलाई, मैले पठाएको त्यो दिन, फोटो पनि एडिट मैले गरिदिएको थिएँ।
यो क्षेत्र यहाँ कृषि, पर्यटन र ऐतिहासिक धरोहरहरू रहेको र त्यसै हाइड्रो पावरमा पनि अति नै ऊर्जाशील भएको यो क्षेत्र यसलाई समग्र रूपमा
केदार दाईसँग म तामाङ चौतामा भेट भयो, सुशील सरले भनेर पठाएको मलाई त्यहाँ भेट भएर केदार दाईमा, केदार दाईले फेरि एउटा वेडिङ दिन लाग्थ्यो, त्यहाँ भ्याएन भनेन। त्यसपछि अनि त्यहाँनिर ल खाली छ भन्यो, त्यसपछि अनि मैले ल्याएको हो।
परिवर्तन गर्नको लागि आर्थिक दृष्टिकोणले मात्र हुँदैन, आगामी आउने यो क्षेत्रको नेतृत्वले
दृढ निष्ठाका साथ भिजनरी सोचहरू बनाएर यसलाई आर्थिक रूपान्तरणको रूपमा यहाँको जीवन जनजीवनलाई चाहिँ आर्थिक रूपान्तरण गरेर आय आर्जनको स्रोतको रूपमा यसलाई विकास गर्नुपर्छ र त्यो सम्भव छ। त्यो असम्भव भन्ने कुरा हुँदै होइन। त्यसलाई यो सम्भव भएको कुरालाई अझ पनि हामीले असम्भव जस्तो बनाइरहेका छौँ। नुवाकोट दरबार जहाँ नेपालको मूल ऐतिहासिक स्रोतको रूपमा रहेको नुवाकोट दरबार, त्यसको प्रचार प्रसार भएको छैन। गुप्तेश्वर महादेव भनेर हरेक सोमबार हजारौँ मान्छेको भिड लाग्छ, त्यसलाई पनि अझ प्रचार प्रसार भएको छैन। यो क्षेत्र अहिले चिनको नाकासँग जोडिएको क्षेत्र हो, यसलाई पनि अझ हामीले व्यवस्थित गर्न सकेको छैन र केरुङसँग जाने बाटो अहिले पनि त्यति सहज छैन। र त्यसैले गर्दाखेरि अब 21 गतेको जुन चुनाव छ, त्यो चुनावबाट आउने नेताहरूलाई हामीले प्रश्न गर्नु पर्यो, नेताज्यूहरू तपाईँहरूलाई राजनीतिलाई पेसा बनाउने कि सेवाको रूपमा हेर्ने हो? त्यो कुरा हाम्रो माझमा हामीले प्रश्न गर्नुपर्छ। र हामीले खोजेको एउटै मात्र यस्तो एउटा सरकार, सुदृढ सरकार हामीले चाहिरहेका छौँ, जो यो निजी क्षेत्र मैत्री होस् र लगानी प्रवर्धन गर्न चाहिँ हामीलाई हाम्रो साथ सहयोगमा अगाडि बढोस्। हामी लगानी प्रवर्धन गरेर यो देशको कायापलट गर्न हामी सक्छौँ। हामी नेपालको चाहिँ अर्थतन्त्रका 81% सहभागी हामी निजी क्षेत्र, त्यसमाथि रोजगारीलाई चाहिँ प्रवर्धन गर्न, रोजगारी वृद्धिको लागि 86% सहभागिता वृद्धि, रोजगारी वृद्धि गरिरहेका निजी क्षेत्र, यो जब निजी क्षेत्र सम्बल यो देशमा समृद्ध हुन सक्दैन, लगानी सुरक्षित हुन सक्दैन, तबसम्म यो देशको आर्थिक क्रान्तिका जुन एउटा सोचनाहरू हाम्रा मित्रहरूले भनिरहेका थिए, ती सोचनाहरू चाहिँ सपना हुन सक्दैनौँ। हामीले आगामी दिनमा यहाँबाट आउने दिनमा यो क्षेत्रलाई चाहिँ आउने निर्वाचन 21 गतिको निर्वाचनबाट यो क्षेत्रलाई चाहिँ समग्र रूपमा आर्थिक रूपमा समृद्ध बनाउने सोचका नेताहरू यहाँहरूका जनताले छान्नुहुनेछ र तिनीहरूको सोच र भिजनमा पनि नेपाल उद्योग वाणिज्य महासङ्घ, निजी क्षेत्रको मैत्री जस्ता व्यक्तित्वहरू तपाईँहरूले छान्नुहुनेछ भन्ने कुरामा म विश्वस्त हुँदै म छोटो रूपमा मलाई पनि यो नुवाकोट महोत्सव 2082 मा बोलाएर जुन एउटा बोल्ने मौका दिनुभयो, त्यसको लागि यो यसका अध्यक्ष राजेन्द्रजी हुनुहुन्छ, जो चाहिँ यो क्षेत्रको शैक्षिक अभियन्ता पनि हुनुहुन्छ। यो क्षेत्रको लागि उहाँका पुर्खाहरूले जुन एउटा क्षेत्रमा यो सामाजिक यो शैक्षिक योगदान गर्नुभएको छ, त्यो ऐतिहासिक रूपमा चाहिँ सधैँ पनि सम्झना लागेको छ। त्यसैले गर्दाखेरि म सम्पूर्ण नुवाकोट वासीहरूलाई म के हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु भने नेपालको समग्र विकासको लागि निजी क्षेत्र मैत्रीपूर्ण किसिमका चाहिँ हाम्रो नेता र भिजनकारी सोच भएका चाहिँ नेताहरू छानेर हाम्रो सपनाहरूमा चाहिँ सफलीभूत बनाउने काममा तपाईँहरूले यो आफ्नो अमूल्य मत दिएर चाहिँ विजय गराउनु हुनेछ भन्ने कुरामा म विश्वस्त हुँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
यस कार्यक्रमका आकर्षक गायक।
घरमा सिलौटो रोजिरा पिन्न आइरहन्थे म मोरो, तिम्रो घरमा सिलौटो रोजिरा पिन्न आइरहन्थे म मोरो। कदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको, कदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको। नाच्यो झिल्के नाच्यो बाबु बुढा सैनी। र यहाँबाट हाम्रो तिनटी ब्युटिफुलहरू नाच्यो, ए नाच्यो। हाम्रो पण्डित बाजे पनि आउनु भएको रहेछ। ए भाइ ढुङ्गा मुढा भएको छैन, हेलमेट राखेर नाच्नुहोस्। बा ल नाच्यो। बदमास गर्थ्यौ खेतको आलीमा, चुङ्गी खेल्दा फस्या थियौ नालीमा। बदमास गर्थ्यौ खेतको आलीमा चुङ्गी खेल्दा बस्या थियौ नालीमा, कदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको, ए कदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको। Thank you. गीतहरू अझै धेरै, अझै धेरै। ओ अल्छी लाग्यो, लाफुट्टे छिर्ला है मुखमा। ल है, ल है। ए तिमलाई माया कान्छी गरेको पचेन, खल्तीमा नि 2 रुपियाँ बचेन, कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल। तिमीलाई माया कान्छी गरेको पचेन, खल्तीमा नि 2 रुपियाँ बचेन, कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल। ए कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल, ए के गरेर होला मन शीतल। 1 2 3 गो। ए नयाँ मान्छे है कान्छी देख्यो कि तङ पर्छौ, आइसो खाइसो भनेर सँग पर्छौ, कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल। नयाँ मान्छे है कान्छी देख्यो कि तङ पर्छौ, आइसो खाइसो भनेर सँग पर्छौ, कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल। ए कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल, ए के गरेर होला मन शीतल। 1 2 thank you. तिमी बिना एक्लै हो कान्छु, ठेगान हुन्न कहाँ जान्छु कहाँ जान्छु। तिमी बिना एक्लै हो कान्छु, ठेगान छैन कहाँ जान्छु कहाँ जान्छु। ए धानको बाला सरी पसरी लाको माया छुटौमा कसरी, धानको बाला सरी पसरी लाको माया छुटौमा कसरी, ए लाको माया छुटौमा कसरी। नाच है नाच, नाच है नाच। कति प्यारो थियो तिम्रो काख मलाई, काले भन्थ्यौ देखियो लाख मलाई। कति प्यारो थियो तिम्रो काख मलाई, काले भन्थ्यौ देखियो लाख मलाई। ए धानको बाला सरी पसरी लाको माया छुटौमा कसरी, धानको बाला सरी पसरी लाको माया छुटौमा कसरी, ए लाको माया छुटौमा कसरी। Thank you. मैले गाएका थुप तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त, ए मेरो माया छ छैन भन त।
गाउँ फुर्के डोरी लाउनेलाई चिन्न पाऊ। आँखा जुध्यो हे मेरो सानो वल्लो गाउँ पल्लो गाउँ फुर्के डोरी लाउनेलाई चिन्न पाऊ। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। ए मेरो माया छ छैन भन त। हे लौ अचम्म हे मेरो सानो तिमीलाई त चिन्थे म स्कुल जाँदा यही बाटो हिँड्थे म। लौ अचम्म हे मेरो सानो तिमीलाई त चिन्थे म स्कुल जाँदा यही बाटो हिँड्थे म। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। ए मेरो माया छ छैन भन त। हे नाम काटेर हे मेरो सानो बोलाउँथ्यौ फुलमाया, काइता राम्री भारै छौ फुलमाया। नाम काटेर हे मेरो सानो बोलाउँथ्यौ फुलमाया, काइता राम्री भारै छौ फुलमाया। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। भन्देऊ माया तिमीलाई नै थाहा होला, भारी मनको चौतारी कहाँ होला। भन्देऊ माया तिमीलाई नै थाहा होला, भारी मनको चौतारी कहाँ होला। पानी धारा धारामा ल्याउलायो, पर्ख भन्दै जिन्दगी छेउलायो। पानी धारा धारामा ल्याउलायो, पर्ख भन्दै जिन्दगी छेउलायो। ए सानो पर्ख भन्दै जिन्दगी छेउलायो। छुट्न परे यति मन रुँदैन, फेरि भेट हुन्छ कि हुँदैन। छुट्न परे यति मन रुँदैन, फेरि भेट हुन्छ कि हुँदैन। ए पानी धारा धारामा ल्याउलायो, पर्ख भन्दै जिन्दगी छेउलायो। पानी धारा धारामा ल्याउलायो, पर्ख भन्दै जिन्दगी छेउलायो। ए सानो पर्ख भन्दै जिन्दगी छेउलायो। Thank you.
अध्यक्षज्यूले बोलेर गइसक्नुभयो र अरू साथीहरूले पनि बोल्नुभयो। उद्योग वाणिज्य महासङ्घका निजी क्षेत्रका कुराहरू राख्नु भएको छ। अब अहिले वास्तवमा भन्नुपर्दा यो अहिलेको जुन हाम्रो कार्यकाल तीन वर्षको थियो, यसमा तीनवटा सरकार चेन्ज भइसक्यो। राजनीतिक अस्थिरता भएको, हाम्रा युवाहरूले काम नपाएर वैदेशिक रोजगारमा जानु परेर अर्थतन्त्र चलायमान नभएको कारणले भएको। हाम्रा घरमा सबै छोराछोरीहरू छन्। यो स्कुल पढिसकेपछि, कलेज पढिसकेपछि यो हाम्रो प्राविधिक शिक्षा के अरे सिप नभएर र काम नभएर उद्योग व्यवसाय नचलेर सबै घरमा समस्या भएको छ। त्यसैले अहिले भर्खर चुनाव आउँदैछ, 2 महिना पनि बाँकी छैन। तपाईहरुले पनि प्रतिनिधि, अघि भक्तजीले भन्नुभएको थियो क्या, र प्रतिनिधि आउनुभयो भने उद्योग व्यवसायको लागि, निजी क्षेत्रको लागि के गर्छौ भनेर सोध्नुहोस्। सोध्ने बेला भएको छ। हामीसँगै सहयोग मागेर राजनीतिक पार्टीहरूले चुनाव लड्नुहुन्छ, लडेर गइसकेपछि हामीलाई बिर्सिनुहुन्छ। धेरै राजनीतिक आन्दोलन भयो, 70 वर्षदेखि चलिरहेछ, धेरै पार्टी जन्मे, सबैलाई सहयोग गरियो, तर पार्लियामेन्टमा र सरकारमा पुगेपछि हामीलाई हेर्ने दृष्टिकोण अलगै छ। यो 3 वर्ष कार्यकालमा पनि कोभिड पछाडि त्यसै पनि अन्तर्राष्ट्रिय स्तरमै तपाईँको अर्थतन्त्र एकदम उतार चढाव आएको छ। हाम्रोमा पनि यो 48 सालतिर अलिकति यो अर्थतन्त्रको सुधार गर्ने कार्यक्रम भएको थियो। त्यस पछाडि कुनै अर्थमन्त्रीले सुधारका कार्यक्रम ल्याएको छैन। महासङ्घले आर्थिक बहस गरेर, लगानी सम्मेलन गरेर र यो अख्तियार प्रवेश गर्दा त्यसलाई रोकेर धेरै काम गर्न खोज्यो। करको सुधार गर्नुपर्छ, रिफर्म गर्नुपर्छ, उदारो कानुन ल्याउनुपर्छ र उद्योग बढाउनुपर्छ। हाम्रा सम्भावना भएका पर्यटन, जलस्रोत र कृषिलाई प्रायोरिटी दिनुपर्छ भनेर लिखित मौखिक सबै प्रधानमन्त्री अर्थमन्त्रीलाई बताएका छौँ। केही केही सानातिना कुरा सुनिन्छ, तर सुधार गर्ने खालको, रोकिएको अर्थतन्त्रलाई चलायमान गर्ने खालको अहिलेसम्म आउन सकेको छैन। अहिलेको अर्थमन्त्रीज्यू त आफै उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको संयोजक भएर यति लामो 300 पेजको ड्राफ्ट बनाउनु भएको छ। उहाँबाट अलिक आशा गरेका छौँ, केही त भयो, तर त्यो अनुसार भएको छैन जति हुनुपर्ने। र आमाबाई दाजुभाइ, आमा बुवा दाजुभाइ यहाँ भेला हुनुभएको छ। यो जेनजी आन्दोलन पछाडि 24 गते निजी क्षेत्रलाई आक्रमण गर्ने पनि कुरा भयो। यो हामी पनि ब्याङ्कबाटै लोन लिएर आफ्नो पुँजी लगाएर उद्योग व्यवसाय गर्ने हो। अब यसरी आक्रमण हुँदा, जलाउँदा, तोडफोड हुँदा रोजगारी पनि गुम्छ, राजस्व पनि गुम्छ, अर्थतन्त्र पनि बिग्रिन्छ। यहाँ हामीले हाम्रा बालबच्चालाई काम दिन लायक हुँदैनौँ। त्यसैले अर्थतन्त्र भनेको अलग्गै विषय हो। 80% अर्थतन्त्र निजी क्षेत्रले धानेको छ। यी कुरा पनि हाम्रा भाइ बहिनीहरूलाई सिकाउनु पर्ने छ। जेनजी भाइ बहिनीहरू पनि अलिअलि देख्छु म। यसले राज्यलाई पनि कसैलाई हित गर्दैन, जसले गलत गर्यो त्यसलाई कानुनी कारवाही गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब अर्थतन्त्रका धेरै कुराहरू छन्, तर अब यहाँ अहिले मेला भएकाले मेलामा यस्ता कुराहरू गरेर तपाईँहरूको टाइम लिन चाहन्न। अब नुवाकोटको कुरा गर्नुपर्दा हाम्रा अध्यक्ष राजेन्द्र श्रेष्ठजी आएपछि म देख्छु, उहाँभन्दा अगाडि पनि तारादाई हुनुहुन्थ्यो। यहाँ नजिक भएर हो कि प्रधानमन्त्री आउने कि त उद्योग वाणिज्य महासङ्घको अध्यक्ष आउने सधैँ देखिएको छु। उहाँहरूको सक्रियता, उहाँहरूको चलायमान, पहिला राजनजी हुनुहुन्थ्यो, अहिले मेयर साहब हुनुहुन्छ, त्यसको कारणले पनि या नजिक भएको कारणले म पनि प्राय हरेक अध्यक्षको कार्यकालमा आएको छु। यो आफैमा पनि यो जिल्ला सुन्दर, पर्यटनको सम्भावना भएको, जलस्रोतको सम्भावना भएको, सबभन्दा बढी चाहिँ बजार नजिकै भएकाले कृषिको सम्भावना हो कि हामी आउँदा पनि गोबी लगाएको थियो, आलु लगाएको थियो, सागसब्जीहरू थियो, हरियाली फ्लाटहरू देखिएको थियो। तर अझै मलाई के लाग्छ भने हामी अझै बढी गर्न सक्छौँ। अहिले यातायातको सुविधा पनि छ, पानीको सुविधा पनि देखेँ। हामीले तरकारी फलफुल लगाएर काठमाडौँमा बेच्ने हाम्रो साह्रै नजिक पहुँच छ। त्यसैले समाजले पनि त्यसलाई अलिकति बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। जलस्रोतको त अघि कुरा भइसकेको छ। अब दुई तीनजना अर्थमन्त्री नै यहीँबाट राज्यले पाएको छ होइन, र अर्थमन्त्रीहरूले बाटोको विभिन्न विकास पनि गरेको देखिन्छ र तपाईँहरू अरू जिल्लाभन्दा लकी नै हुनुहुन्छ जस्तो मलाई लाग्छ। र मेला महोत्सवको कुरा गर्नुपर्दा चाहिँ अब यस्तो प्रतिकूल अवस्थामा पनि जिल्लाका सङ्घहरूले जसरी मेला महोत्सव गर्नुभएको छ उहाँहरूलाई म सल्युट गर्न चाहन्छु। अब अहिलेको अवस्थामा आफ्नो उद्योग व्यापार चलिरहेको छैन, फेरि समाजको लागि, निजी क्षेत्रको लागि यसरी यत्रो मेहनत गरेर मेला लगाउनु भएको छ। अध्यक्षज्यू लगायत पदाधिकारी साथीहरू, र कार्य समितिका साथीहरूलाई म विशेष धन्यवाद भन्न चाहन्छु। यो मेला महोत्सव पनि उद्योग वाणिज्य महासङ्घले सुरु गरेको थियो। अहिले त विभिन्न समाजका विभिन्न क्लबदेखि अरूले पनि गरेको देखिन्छ, तर जो यो व्यापारको मर्म उद्योग वाणिज्य सङ्घले जति बुझ्दछ त्यो अरूले बुझ्दैन भन्ने जस्तो लाग्छ मलाई। र यहाँ यो स्थानीय सरकार सङ्घीयतामा गइसकेपछि अहिले त कोही पनि हुनुहुन्न, चुनाव लागेर होला, उहाँहरूले पनि त्यसो नगर्नुहोस् भन्ने म रिक्वेस्ट गर्न चाहन्छु। उद्योग वाणिज्य सङ्घले गर्दा आफ्ना उत्पादनलाई बढाउने, कला संस्कृतिलाई बढाउने र नाफाभन्दा पनि यहाँको बजार चलायमान गर्ने, यही समाजमा उत्पादन भएका सामानलाई प्रमोट गर्ने र यो काठमाडौँ समेत पहुँच पुर्याउने, राष्ट्रिय अन्तर्राष्ट्रिय पहुँच पुर्याउने उद्योग वाणिज्य सङ्घको एउटा दृष्टिकोण र कनेक्सन हुन्छ, त्यो अरूसँग हुँदैन। त्यसैले समाजले पनि उद्योग वाणिज्य सङ्घले लगाएको मेलालाई चाहिँ विशेष प्रायोरिटी दिनुपर्छ जस्तो लाग्छ। आजको उद्योग महोत्सव अत्यन्त डिफरेन्ट छ अरूभन्दा। यो कला संस्कृतिको प्रवर्धन गर्ने या गायककार साथीहरू हुनुहुन्छ, उहाँहरूले राम्रो राम्रो गानाहरू प्रस्तुत गर्नुभएको छ, कला संस्कृति प्रस्तुत गर्नुभएको छ। तपाईँहरूले रमाइलो मानिरहनु भएको होला। म बोलेपछि यो रातिसम्म चल्छ भन्ने बुझेको थिएँ र अघि धेरै कुरा गर्ने मन त थिएन मलाई। अब पोलिटिकल पार्टीहरूलाई निर्यात बढाउनु पर्यो, उदारो कानुन ल्याउनु पर्यो, करको संरचना चेन्ज गर्नु पर्यो, यो पर्यटन, जलस्रोत र कृषिलाई सम्भावना बोकेका क्षेत्रहरूलाई अगाडि बढाउनु पर्यो, बजेट छुट्याउनु पर्यो, छिटो छिटो काम गर्नु पर्यो भनेर हाम्रो कार्यकाल आएदेखि सधैँ हामी सङ्घर्षरत रह्यौँ। तर त्यो नहुन सक्दा हामीले पहिला भनिया पनि थियो, जेनजी आन्दोलन भयो, पोलिटिकल सिस्टम चेन्ज भयो, तपाईँको संविधानमा पनि थ्रेट भयो होइन। अहिले हामी यो अलिक बिल्कुल अलग्गै परिस्थितिमा छौँ, नागरिक सरकार छ, तर राम्रो के भयो भने 6 महिनामा चुनाव हुने देखिएको छ। हामीले पनि यस्तो विश्वास गरेका थिएन 6 महिनामा हुन्छ भनेर श्रीलङ्का बङ्गलादेशको केस हुँदा, तर अहिलेको सम्माननीय प्रधानमन्त्री क्याबिनेटले त्यो सम्भव गराएको छ। सबै राजनीतिक पार्टीहरू चुनावमा जानुभएको छ र उद्योग वाणिज्य सङ्घको पनि यही चैत्र 28-29 गते अधिवेशन छ। अब यो विधानका कुराहरू पनि आए, अध्यक्षज्यूले धेरै भन्नुभयो। मलाई पनि के लाग्छ भने उद्योग के अरे जिल्ला नगर क्षेत्रलाई दुईटा उपाध्यक्ष दिने, प्रदेशलाई दुईटा प्रतिनिधि दिने केन्द्रमा लानको लागि, र यो प्रदेशमा वस्तुगत र एसोसिएटलाई पनि समावेश गर्ने लगायत तपाईँको संस्थागतमा दुईटा मेम्बर दिने, धेरै अगाडिदेखि उठेका धेरै कुराहरू भएका छन्। र अघि कृष्णजीले भन्नुभएको थियो सदस्यता दिने, सदस्य भइसकेपछि सिफारिस नचाहिने, यो पनि उद्योग वाणिज्य सङ्घकै साथीहरूले उठाएको थियो। अझ तपाईँको यो कानुन संशोधन हुँदाखेरि जिल्ला नगर परिषदबाटै आएको थियो कि तपाईँको अध्यक्षले चुनाव लड्न नपाउने, निवर्तमान हुनुपर्ने, त्यो त अध्यक्षको अधिकार खोसिन्छ भनेर लडाइँ गर्ने मान्छे मै थिएँ। र केन्द्रीय सदस्यको सिफारिसको बारेमा चाहिँ अब त्यतिखेर हामीले भियतनाममा विधान संशोधन हुँदा पार्टिसिपेट गरेर त्यतिखेर पनि कुरा उठाउन सकिन्थ्यो होइन। मेजोरिटी साथीहरूले पास गरेको हो। यो भनेको सधैँ विधान भनेको सधैँ चल्ने होइन, पछाडि पनि संशोधन गरेर लान सकिने कुरा हो। मेजोरिटी साथीहरूकै कुराहरूले गर्दा चन्द्र ढकाल अध्यक्षज्यूले अगाडि बढाएको हो जस्तो लाग्छ। म योभन्दा बढी भन्न चाहन्न। यो अब पब्लिक प्लेटफर्ममा केही कुरा छन् भने म कृष्णजीलाई पनि सजेसन दिन्छु कि यो हाम्रो सम्बन्धित प्लेटफर्ममै राखौँ। चुनाव त छ, तर अब आन्तरिक कुरा ल्याएर यसरी गर्दाखेरि झन् समाजलाई पनि कन्फ्युजन, हामी पनि कन्फ्युजन हुन्छ जस्तो लाग्छ। मैले यति नै भन्न चाहेँ। र अरू कुरा त अब यो 11 दिनको मेला महोत्सवको जुन तपाईँहरूले यो प्रतिकूल अवस्थामा पनि जमर्को गर्नुभएको छ, समाजले साथ दिएको छ, विभिन्न क्लबहरूले, विभिन्न स्टेक होल्डरहरूले साथ दिएको छ, यसको भव्य सफलताको शुभकामना दिन चाहन्छु। र उद्योग वाणिज्य क्षेत्र, निजी क्षेत्रको बारेमा पूर्व वक्ताहरूले सबै कुरा राखिसक्नु भएको छ र यसलाई पनि समर्थन गर्दै र नुवाकोट उद्योग वाणिज्य सङ्घको चलायमानलाई कदर गर्दै तपाईँहरूका हरेक कार्यक्रममा फेरि पनि हामी आउने अठोट गर्दै र यहाँको उत्पादनलाई काठमाडौँसम्म पुर्याउनको लागि तपाईहरुले पनि एउटा पुलको काम गर्नुहोस्। यो जिल्लाको धेरै सम्भावना देखिन्छ। मूर्दण्ड पोलिटिकल व्यक्तित्वहरू पनि काठमाडौँ पुग्नु भएको छ यहाँबाट। अब आउने चुनावमा पनि तपाईहरुले यहाँको उत्पादन बढाउने, कृषि बढाउने, जलस्रोत बढाउने, रोजगारीको सिर्जना गर्ने र प्राइभेट सेक्टरको लगानीलाई कसरी संरक्षण गर्ने, अर्थतन्त्र कसरी हुन्छ, यी कुराहरूलाई पनि बहस गराएर मात्रै राम्रो व्यक्तित्वलाई छानेर पठाउनु होला। हामी नजिकै छौँ, फेरि पनि आउनेछौँ र यो उद्योग वाणिज्य सङ्घ र नुवाकोटवासीहरूको हरेक कार्यक्रममा साथ दिनेछु भन्ने कुरा राख्दै तपाईँहरूको यो मेलाको सफलताको कामना गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
नुवाकोट उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष आदरणीय दिनेश, केही गल्ती कमी कमजोरी भएमा माफ गरिदिनु हुँदै।
चन्द्रप्रसाद ढकालज्यू, विशेष नुवाकोट उद्योग वाणिज्य सङ्घका पदाधिकारी तथा सदस्यज्यूहरू नमस्कार। नुवाकोट महोत्सवको उद्घाटन समारोह यहाँहरूको गरिमामय उपस्थिति प्रबन्धन गर्दै आर्थिक समृद्धिको दिशामा नयाँ ऊर्जा थप्ने विश्वास लिएका छौँ। स्थानीय उद्यमी र व्यवसायीहरूको लागि यो महोत्सव अवसर र सम्भावनाको थलो बन्नेछ भन्ने हामीलाई पूर्ण भरोसा छ। यस महोत्सवमा 250वटा स्टल रहेको छ, जसमा 50वटा स्टल स्थानीय महिला उद्यमी र स्थानीय कृषि उत्पादनलाई को प्रबन्धन नुवाकोटलाई पर्यटन हबको विकास तथा आर्थिक कारोबार चलायमान गराउनु हो। अन्त्यमा महोत्सव अवधिभर उपस्थिति भई अवलोकन गर्नुहुने स्थानीय उत्पादनको प्रयोग र प्रबन्धन गर्न सबैलाई हार्दिक अनुरोध गर्दै यस नवौं नुवाकोट महोत्सव सभ्य, भव्य र सफल हुने विश्वासका साथ पुनः एकपटक सम्पूर्णमा धन्यवाद दिँदै आजको उद्घाटन समारोह यहीँ समापन भएको घोषणा गर्दछु। जय उद्योग, जय वाणिज्य।